सामान तपाईँहरूले बोकेर आउँदै हुनुहुन्छ साउदी अरब या तपाईँहरू जुनसुकै देशबाट साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँले धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ र हरेक देशमा नियम कानुन बनाएर राखेको छ। साउदी अरबमा पनि नियम कानुन धेरै छ। तपाईँहरू जुनसुकै देशमा जानुहुन्छ त्यो देशमा जानुभन्दा अगाडि तपाईँले धेरै थोरै भए पनि नियम कानुनहरू बुझ्न जरुरी छ। आफ्नो साथीभाइलाई फोन गरेर, आफन्त मान्छेलाई फोन गरेर मैले यो सामान ल्याउन मिल्छ कि मिल्दैन, मैले यस्तो गर्न मिल्छ कि मिल्दैन भनेर तपाईँले सोध्नलाई बुझ्नलाई धेरै जरुरी छ। हरेक देशको नियम कानुनसँग हामी रहन पर्ने हुन्छ। यहाँ आइसकेपछि साथीहरू, यो विषयमा मैले कुरा गर्न किन खोजेको भने साथीहरू, साउदी अरब आइसकेपछि उसलाई 4000 रियाल एयरपोर्टमै जरिवाना लागेको छ। यो विषयमा कुरा गर्नेछु तपाईँहरू समक्ष। अर्को विषय साथीहरू, साउदी अरबमा अब साउदीजेसन पहिलेदेखि लागू भएको थियो, अब साउदीजेसन स्टार्टिङ भई सुरुवात भइसकेको छ। अब यहाँ हामीले भन्दा नि हामीले कुन कुन सेक्टरमा काम गर्न मिल्दैन यो विषयमा कुरा गर्नेछु। अब जे साउदीजेसन लागू भइसकेको छ साउदी अरबमा, अब हामीले काम थोरै पाउँछ, यहाँको नागरिकलाई नै धेरै जसो काम दिने भएको छ। रहेर पनि तपाईँहरू समक्षमा कुरा गर्नेछु। साथीहरू, यो दुईवटा विषय तपाईँको लागि धेरै महत्त्वपूर्ण छ। भिडियो स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जानुहोला। धेरै साथीहरू हुनुहुन्छ भिडियो हेर्नुहुन्छ, आइसकेपछि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहुन्न। तपाईँलाई सब्सक्राइब गर्दामा केही पनि लाग्दैन साथीहरू, पैसा लाग्ने होइन, किनभने तपाईँको एक सब्सक्राइबले गर्दा मलाई आज पनि धेरै भिडियो बनाएर अगाडि बढ्ने एउटा अवसर मिल्नेछ। अब लागौँ साथीहरू आजको मेन विषयतर्फ। साथीहरू, साउदी अरबमा साउदीजेसन पहिलेदेखि लागू भएको थियो, किनभने यहाँको नागरिकलाई नै धेरै काम दिने भनेर। किनभने साउदी अरबमा यस्तो छ कि तपाईँले कुनै पनि सेक्टरमा यो साउदीजेसन लागू भइसकेपछि धेरै सेक्टरमा साउदी नागरिक बसेको छ। तपाईँलाई थाहा छ, मोबाइल सपमा, कुनै पनि सपमा यहाँको नागरिक नरहिकन उस्तै पऱ्यो भने सप पनि खोल्न पाउने छैन। जेसन लागू भइसकेको छ। अब तपाईँले सब्जी मार्केटमा तपाईँ हाम्रो नेपाली दाजुभाइहरू कोही काम गर्दै हुनुहुन्छ भने अब सब्जी मार्केटमा पनि हामीले काम गर्न नपाउने भएको छ। त्यसमा पनि अब साउदी नागरिक नै बस्ने भएको छ। यहीँको नागरिक, यो देशको नागरिकले पनि अब सब्जी मार्केटमा सब्जी मार्केट खोलेर काम गर्न मिल्ने र अब यहाँ हामी जस्तो बाहिर देशको मान्छे आएर सब्जी मार्केटमा काम गर्न नमिल्ने भएको छ। यो जिद्दा र मदिनादेखि सुरुवात हुँदैछ। अब यहीँको नागरिकले सब्जी मार्केटमा काम गर्ने भएको छ। अब बिस्तारै बिस्तारै धेरै जसो सब्जी मार्केटमा हामीहरूले काम पाउने चाहिँ साउदी सरकारले एउटा कमिटी बनाएको छ। यो कमिटी सुरुवात भइसकेको छ। अब बिस्तारै अब यो जिद्दाबाट सुरु भएको छ सब्जी मार्केटदेखि। अब सब्जी मार्केटदेखि हामीले कुनै पनि बाहिर देशको मान्छेले काम। अर्को विषय साथीहरू, तपाईँहरू नेपालदेखि आउँदै हुनुहुन्छ भने तपाईँले चुरोट लिएर नआउनु होला। यदि तपाईँ स्मोक गर्नुहुन्छ, तपाईँ कुनै पनि साथीले साउदी अरबमा अलिकति चुरोट महँगो भयो, चुरोट लिएर आउनु है मेरो लागि, दुई दिन प्याक बोकेर लिएर आउनु, त्यहाँ अलिकति सस्तो पर्छ, म यहाँबाट पैसा पठाइदिन्छु भनेर तपाईँलाई भन्छ भने तपाईँले यसरी आउनुभयो भने तपाईँलाई एयरपोर्टमा 4000 रियाल जरिवाना लगाउन सक्छ। एकजना पाकिस्तानी नागरिक पाकिस्तानदेखि आएको थियो, उहाँले चाहिँ उसको साथीको लागि चुरोट धेरै भारी मात्रामा दुई चार प्याक नै चुरोट बोकेर आएको थियो र त्यो चुरोट बोकेर आउँदाखेरि एयरपोर्टमै 4000 रियाल जरिवाना लगाएको छ। किनभने साउदी अरबमा यो सिस्टम छ, तपाईँले जुनसुकै ठाउँमा पनि जरिवाना लगाउन सक्छ। एयरपोर्टमा पनि यो सिस्टम गरेर राखेको छ कि त्यो नियम कानुन अनुसार तपाईँ रहनुपर्ने हुन्छ। साउदी अरबमा त यो नियम कानुन त पहिल्यैदेखि लागू भएको हो नि त, पहिला नै भनेको छ तपाईँले योभन्दा बढी कुनै पनि देशबाट स्मोक चुरोट लिएर आउनुभयो भने तपाईँलाई यसको जरिवाना लाग्न सक्छ भनेर भन्दा भन्दै पनि हामीले त्यो कानुन उल्लङ्घन गऱ्यो भने त हामीले त त्यसै जरिवाना त लागिहाल्छ। भएको छ एकजना पाकिस्तानी नागरिकलाई पाकिस्तानदेखि आउँदाखेरि धेरै मात्रामा चुरोट लिएर आएको थियो उहाँले र 4000 रियाल जरिवाना लागेको छ। तपाईँ पनि नेपालदेखि साउदी अरब आउँदै हुनुहुन्छ, बङ्गलादेश इन्डियादेखि साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँले भुलेर पनि कसैको चुरोट चाहिँ लिएर नआउनु। तपाईँले 200 पिससम्मको चुरोट लिएर आउनु पाउनुहुन्छ, तर पनि सकेसम्म म यो भन्छु कि तपाईँलाई चुरोट चाहिँ लिएर आउँदै नआउनु होला। तमाखुजन्य पदार्थ के पनि तपाईँले साउदी आउँदै लिएर नआउनु, यहाँ पनि पाउँछ नपाउने होइन, तर अलिकति महँगो छ यहाँ। त्यही कारणले गर्दा पनि हाम्रो धेरैजना जो नेपाली दाजुभाइहरू हुनुहुन्छ, जो धेरै देशमा बस्ने, बाहिर देशमा बस्ने साथीहरू हुनुहुन्छ, यहाँ आउँदाखेरि चाहिँ यो देशमा काम गर्न आउँदाखेरि चाहिँ चुरोट मात्रामा स्मोक सुर्तीजन्य पदार्थ के बोकेर आउने गर्छ। त्यो काम गर्दै हुनुहुन्छ भने तपाईँले छोड्नु होला। कुनै पनि साथीले तपाईँलाई सामान पठाउँदैछ भने, घरबाट सामान ल्याइदिए भन्छ भने तपाईँले त्यो घरको मान्छेले सामान ल्याउने बेलामा एकचोटि चेक गरेर मात्रै ल्याउनु होला, किनभने त्यो सामानभित्र जे पनि हुनसक्छ, कसैको भरोसा छैन साथीहरू, भोलि तपाईँलाई जे पनि पर्न सक्छ। त्यही कारणले गर्दा पनि सुर्तीजन्य पदार्थ केही लिएर आउँदै हुनुहुन्छ भने साउदी अरब, म त तपाईँलाई भन्छु कि लिएर नआउनु होला, भोलि तपाईँलाई पनि जरिवाना लाग्न सक्छ एयरपोर्टमै। त्यो जरिवानाबाट बच्नको लागि तपाईँले वास्तवमा भने पनि चुरोट नै लिएर नआउनु होला। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। भिडियोलाई एक लाइक गर्दामा के हुन साथीहरू, तपाईँको सपोर्ट मलाई मिल्नेछ। भोलि नयाँ भिडियो लिएर तपाईँहरू समक्षमा आउनेछु। तपाईँलाई मनमा लागेको गुनासो केही छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँलाई म भिडियो मार्फत या कमेन्ट मार्फत त्यो विषयमा जानकारी गराउनेछु। नमस्ते, जय नेपाल।